हेलो हाई सेवा नमस्कार, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म काठमाडौँ जाने क्रममा छु। अहिले म सिन्धुलीमा छु। हामी धेरैजना छौँ जाँदै गरेको काठमाडौँ सम्मको यात्रामा। ल हामी चाहिँ खाजा खान लागेर बसेका छौँ है।
बाइपासबाट, बालाजुबाट एक माछा पोखरीबाट पछि किलोमिटर जानुपर्छ पर उसमा नुवाकोटमा।
ल साथीहरू चाहिँ यता खाजा खाने कार्यक्रम छ।
लोकल कुखुरा खाने कि ढिँडो खाने कि माछा फ्राई ढिँडो खाने, ए माछा ग्रेभी र ढिँडो खाने।
दुईटा दुई कार्यक्रम हुँदैछ यता खाजा खाने।
हेलो हेलो, सेवा नमस्कार सबैलाई। दाजुको यो भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
ल यहाँ ह्यान्डसम भाइ यता,
धन्यवाद। भनिदिनु तपाईँको तर्फबाट भनिदिनु,
राम्रो सोल्टी यता, टाइगरजी यता, हाम्रो रामजी सर।
उहाँले के भन्नु खोज्नुहुन्छ?
हेलो हेलो हेलो, के हो?
Mic test hello.
हामी सबैको तर्फबाट भनिदिनु ल।
Like and comment.
ल फाइनली अहिले हामी चाहिँ गढी डाँडा सिन्धुली अवस्थित ल आइपुग्यो। ल काठमाडौँ जाने क्रममा ल यसो बिसाउँदै ल हेर्नु है वीर योद्धाहरू भद्रकाली मन्दिर।
अनि त उतापट्टि
ल है हाम्रो साथी मित्रहरू,
रमित हेर्दैछौँ।
ए ह्यान्डसम ह्यान्डसम मान्छेहरू। ल यहाँदेखि देखिने दृश्यहरू चाहिँ यस्तै छ। ल
चियाबारी सिन्धुली माडी
हामी त्यहीबाट आएको है।
हो।
दारी सारी पनि लामो भइसकेको छ यो।
कतिवटा छ? तिनवटा।
चराको पुच्छर छ, तिनीहरू त छैन नि, यहाँ 200-300 त छ भनौँ है।
दुई तिन सय।
हाम्रो रामजी सर।
लिपस्टिक आउँछ ल।
ल सिन्धुली गढी
ऊ त्यहाँ गढीमा लडाइँ गर्ने योद्धाहरू छ माथि।
भद्रकाली मन्दिर, सिन्धुली युद्ध, गढी दरबार, वीर योद्धाहरू, कामना मन्दिर, ल पौवा गढी युद्ध। ल है कस्तो राम्रो छ पौवा गढी चाहिँ,
हो त, पल्लो चाहिँ
नानीहरूसँग भएको
मान्छेहरू जहीँ त्यहीँ नि हेर्नु त, यी पाखा पखार बारीहरू सबै अब छोडेर छोडेर
कति आनन्दको ठाउँ छ त, शीतल।
खनिया खर्का योभन्दा शीतल बस्नलाई।
माथि हो नि त अझै।
गढीबाट त्यसै जानुपर्छ, 3 किलोमिटर छ गढीबाट त्यसो।
है। मैले चाहिँ अलिक टाढादेखि भएर अलिक नजिकदेखि चाहिँ यहाँ भिडियो गर्न गइरहेको छु है। ल वीर योद्धाहरू, ल यहाँ चाहिँ पुरा नेपालको झन्डा हेर्नुलाई तपाईँहरू आइपुग्नु भएको छैन चाहिँ यो चाहिँ सिन्धुलीबाट काठमाडौँ राजधानी छिर्ने ठाउँमा यो चाहिँ गढी। यहाँ चाहिँ वरिपरि चाहिँ पसल, खाजा नास्ता खाने, फलफुल पाउने ठाउँ। साथीहरू चाहिँ यहाँ बसिरहेको छन् है। ल है हामी बाटो लाग्छौँ। यस रमाइलो छ ठाउँ।
जिन्दगी फुल सिन्धुली गाडी सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। भदौको दिनमा, भदौको पहिलो हप्तामा ल विद्यालय रहेछ यो चाहिँ, विद्यालय। यो चाहिँ के कुन हो?
के?
यहाँ पनि छ त मन्दिर हो।
ए भद्रकाली मन्दिर यही नै हो।
ए ऊ त्यहाँ देखिरहेको छ त,
भद्रकाली मन्दिर हो।
यो पारी चाहिँ हो।
के अघि हामीले खाजा खाएको ऊ त्यो कमलामाई मन्दिर भएको खाजा खाएको पारिपट्टिको ऊ त्यो त्यही हो।
पौवागढी चाहिँ कहाँ हो? पौवागढी चाहिँ खतरा छ है।
पौवागढी त्यहाँ यतापट्टिबाट निस्किन्छ नि, यता सिन्धुलीगढी यतापट्टि पौडागढी हो क्या।
किन पुरा सिरियसमा हो टाइगरजी? हाँस्नुहुन्छ त फेरि, हँसे दरो। यो चाहिँ पछि दुइटा आउँछ भनेको फेरि, एउटा छ दुइटा छ थपिन्छ भनेको। हाम्रो सोल्टी यता हुनुहुन्छ। अहिलेको सागर होटलमा बसेको चाहिँ ल हाम्रो बसे। हाम्रो चाहिँ खतरा छ, कोही लेखापढी गर्ने। हाम्रो भाइ चाहिँ पुरा लेखापढीमा बिजी, हाम्रो टाइगरजी चाहिँ फेसमा बिजी, हाम्रो यता सोल्टी पनि बिजी। यहाँ हाम्रो रामजी सर चाहिँ पुरा एकछिन स्वर्गलोकतिर घुम्नु गइरहेको छ है। बसेर मजा छ। यहाँ 4-5 रुम भएको, रमाइलो छ जिन्दगी। पढाइसक्यो अब यो बिए सेकेन्ड इयरको होइन त पढाइ। ऊ छोरी चाहिँ बाउसँग बोल्दैछ है, बाउले चाहिँ भिडियो गराएछ, बाउ र छोरी बोल्दैछ। छोरी नै बाउले छोरीको 2 दिन भयो। छोरी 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 के छ खोइ? दुर्गेश थापाको गीत नाच्दिन छोरी। ए हामी चाहिँ यो सिन्धुलीको खानिया खर्कमा छौँ है। अब चाहिँ हामी काठमाडौँतिर लाग्दैछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला है। खानिया खर्कको बिहानको मौसमको अवस्था त्यस्तो छ यहाँको। यहाँ चाहिँ तपाईँको धेरै फलफुल पसल, प्रेम सागर होटल एन्ड लज चाहिँ यहाँ चाहिँ बस्यो हामी। साथीहरू चाहिँ कोही उठ्दैछ, कोही उठिसक्यो। अब उठिसके चाहिँ हामी चाहिँ ठक्क जाने हो। यता चाहिँ काठमाडौँ जाने हो, यता चाहिँ तराईतिर जाने। यो नेपालको सबैभन्दा ठुलो सुँगुर यहाँ चाहिँ होइन, नेपालको सबभन्दा ठुलो सुँगुर
ढाडेको नि ढाड।
भनेको त कुकुर रहेछ त पछाडि फर्किँदा त। म त सुँगुर भनेर आएको त।
खाने खर्का यो चाहिँ सिन्धुलीको कति भन्ने हाम्रो हिसाब गर्दैन हो। के छ जेठा? यो चाहिँ यहाँ पुरा यो खाने खर्काको यो चाहिँ बडीघाट है। अगाडि हेर्दा चाहिँ सुँगुर जस्तो देखिन्छ, पछाडि हेर्दा चाहिँ कुकुर जस्तो।
त यो छाडे यत्रो देख्छ यो त केही हो क्या त सदा हो।
ल हामी चाहिँ अब खाजासाजा खायो, अब चाहिँ हामी चाहिँ लाग्यो।
धेरै पर पो छ
ल सिन्धुलीको
सेती देवी
सेती देवीको मन्दिरमा आइपुग्यो। ल ऐना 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 घारी भन्छ यो, रुखको घारी भन्छ त, जङ्गल घारी भन्छ, ऐना घारी। कति लाख होला है यहाँ त?
छ, कहाँसम्म छ पर?
यो रहेछ मेन चाहिँ है।
मान्छे मरेर एउटा राखेको, त्यहाँदेखि राखेको राखेको।
एउटा बसिसक्यो कि यहाँ मुनिबाट झरेर, यहाँ मुनिबाट यो बनाउँदाखेरि यहाँ मुनिबाट ट्र्याक थियो क्या, अनि तल खोलैमा झरेको नि त बस।
ल
त्यो वर्षा खड्काले बनाइदिएको घरहरू
आमामा थोरै बढिसकेको छ त आइन त अहिले त।
क्यामेरा टर्न गर्नु न।
त्यहाँ पुगिसक्यो।
वर्षा खड्का ए श्वेता खड्का
यो त हावाले कति झारेर
हुन आँटेछ त।
के
फ्याँक्यो है।
यो त ब्याङ्कले लिलाम गर्नु आँट्छ त।
किन
के छ?
यो उसले के बस्ती अरे यो?
नमुना बस्ती?
त्यही त, यो त ब्याङ्कबाट लोन लिएर बनाएको रहेछ।
एकीकृत। ल
ए श्वेता खड्काले बनाएको, वर्षा खड्का श्वेता खड्काले बनाइदिएको
अनि श्वेता भागिरहेछ अरे अहिले।
हो र?
न्युजमा आएको छ त।
ए
ड्रागन फ्रुट
ड्रागन फ्रुट खायो है, खायो।
एभोकाडो। ल हाम्रो आजको बिहानको खाना नास्ता।
ब्रेकफास्ट
यो
एकदम मिठो छ है।
कुमारी ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ यता व्यापारी चाहिँ।
ब्याङ्कै यहीँ लिएर आउँछ।
क्युआर किन आउँदैन?
मेचेमा फलेको रे।
यो त पल्लो छेउको त के हो?
के चाहिँ?
सालको खबर जस्तो देखिने त्यो।
ए त्यो खाउँ खाउँ त्यो
ए सरिफा हौ, राम्रो हुन्छ, बिउमा
सरिफा सरिफा।
कहिले चाहँ त पाएको पायो ल।
दानै दाना हुन्छ, चुस्नै फाल्ने,
ए चुस्ने टोक्नु नमिल्ने
दानै दाना हुन्छ अनि यत्रो यत्रो दाना बिहा हुन्छ क्या।
त्यो चाहिँ दुई आधी केजी जति।
यो त पाखा पखारै हुन्छ यहाँ।
त्यो चाहिँ सबसे सस्तो होला होइन यहाँको?
कति रुपियाँ यो त?
अनि अहिले निस्केको छैन नि त हजुर यो पाखा पहेर हो।
कहाँ घर तपाईँ, कहाँ घर कहाँ?
जो त हेरेछ नि दाइजू त्यहाँ।
तामाङ हो, तामाङ भाषा हो।
दिदी
घर रामेछाप,
हजुर
पारी
रामेछाप खाडाबेरी।
यो त उ पऱ्यो होइन, काभ्रे पऱ्यो नि यो त होइन? काभ्रे
यो सिन्धुली।
काभ्रे कुनदेखि?
पानी दिनु साथी, पानी दिदी, पानी दिनु न।
हेलो, हो हो।
पानी त छ त, बोकेको छ त, पानी छ छ
उता जाने साथै फेरि
ए पानी छ।
छ ऊ पछाडि।
उता हालिदिन्छ नि त।
ए हामी चाहिँ अहिले भकुन्डे बेसीमा आएर खाना खान लाग्यो है।
राख्ने बेला भएको। यतिखेर झन् गेडा छर्ने बेला हो नि त।
खाँदै खाना भएको पो त।
यसको सुप दिइरहेको छैन? छैन, करी मात्र अहिले खाना खानलाई त करी मात्रै हुन्छ।
लगाइदिएर थोरै होटलको प्रचार प्रसार गर्नु भनेको खै भएन यहाँ।
घिउ राख भन्ने।
भोलि खोज्दै होइन लगाउने ग्यास त।
आमै मजाले।